नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ हाम्रो क्रिकेट सम्बन्धी नयाँ भिडियोमा। आजको भिडियोमा हामी नेपालमा हुन लागिरहेको एउटा इलाइट कप टुर्नामेन्टको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। यसको सेड्युल, यसको फिक्सर र यसको भेन्यूको बारेमा पनि आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यही जनवरी 2025मा चाहिँ नेपालमा जय ट्रफी नामको elite men's cup cricket tournament आयोजना हुन गइरहेको छ, जो चाहिँ मल्टी डे क्रिकेट पर्पोजमा चाहिँ खेलाइनेछ भनेर पनि जानकारी आएको छ। पहिलोपटक नेपालमा 2001 सालमा यो क्रिकेट टुर्नामेन्ट आयोजना गरिएको थियो। त्यसपछि विगतका वर्षहरूमा यो टुर्नामेन्ट नभए तापनि 2024-25मा आएर मेन्स इलाइट कपको नाम दिएर यो टुर्नामेन्ट आयोजना गरिने भनिएको थियो। यो टुर्नामेन्ट चाहिँ मल्टी डे पर्पोजमा चाहिँ खेलाइनेछ भनेर देखाएको छ र यसमा रेड बल युज गरिनेछ भनेर पनि जानकारी आएको छ। नेपालमा टी20को रौनक गजबको रहे तापनि ओडिआई फर्मेटमा नेपालले पछिल्लो समयमा केही नराम्रो प्रदर्शन गरिरहेको अवस्थामा यसले पक्कै पनि नेपाली खेलाडीहरूलाई चाहिँ गजबको प्र्याक्टिस गर्न सहयोग पुग्नेछ भने पक्कै पनि नेपाली खेलाडीहरूलाई चाहिँ दीर्घकालीन रूपमा यसले चाहिँ राम्रो प्रभाव पार्नेछ भन्ने अपेक्षा पनि गरिएको छ। किनभने यस्तो खालको टुर्नामेन्ट बेला बेलामा नेपाल क्रिकेट सङ्घले आयोजना गर्न सकेको खण्डमा पक्कै पनि नेपाली क्रिकेट र नेपाली क्रिकेट प्लेयरहरूलाई एकदमै सहयोग पुग्नेछ। यही जनवरी 2025बाट यो टुर्नामेन्ट आयोजना हुन लागिरहेको छ। यस टुर्नामेन्टले चाहिँ चारवटा टिमहरू सहभागी हुनेछन् भनेर पनि यहाँनिर जानकारी आएको छ। सहभागी हुने टिमहरू चाहिँ प्रधानमन्त्री कप 2023को टप 4 फाइनलिस्टहरू चाहिँ यस टिममा सहभागी हुनेछन्। यस टुर्नामेन्टको भेन्यू चाहिँ जनकपुर र पर्सामा हुनेछ। अब कुरा गरौँ मेन्स इलाइट कप 2025को सेड्युलको बारेमा। मेन्स इलाइट कप 2025मा जम्मा चारवटा टिमहरू सहभागी हुनेछन्। त्यस सहभागी हुने टिम भने पहिलो संस्करणको गत वर्ष आयोजना भएको पिएम कप 2023मा चाहिँ टप 4 फाइनलिस्ट टिमहरू रहनेछन्, जसमा चाहिँ मधेस प्रोभिन्स पुलिस क्लब, बागमती प्रोभिन्स र त्रिभुवन आर्मी क्लब गरी चारवटा टिमहरू सहभागी हुनेछन्। यी चारवटा टिमहरू चाहिँ एकअर्कासँग भिड्नेछन्, दुई दिवसीय फर्मेटमा हुनेछ। यी चारैवटा टिमहरूले चाहिँ प्रत्येक म्याच चाहिँ एकअर्कासँग भिड्नेछन् र शीर्ष दुई टोलीमा रहने टिम भने फाइनल खेल्ने। मेन्स इलाइट्स कप 2025 चाहिँ यही जनवरी 5देखि सुरु हुँदैछ। जनवरी 5 र 6मा पहिलो म्याच भने मधेस प्रोभिन्स र बागमती प्रोभिन्स बीच हुनेछ। त्यसै गरी यस टुर्नामेन्टको दोस्रो म्याच भने पर्सामा खेलाइनेछ। सोही दिन 5 र 6मा नै पर्सामा खेलाइनेछ, जसमा चाहिँ त्रिभुवन आर्मी क्लब र नेपाल पुलिसको बीच हुनेछ हैन। तेस्रो र चौथो म्याच भनेको जनवरी 8 र 9मा खेलाइनेछ। जनकपुरमा खेलाइनेछ त्रिभुवन आर्मी र बागमती प्रोभिन्स बीच र त्यसै गरी पर्सामा खेलाइनेछ मधेस प्रदेश र नेपाल पुलिस क्लब बीच चाहिँ पर्सामा खेलाइनेछ हैन। त्यसै गरी पाँचौं र छैटौं म्याच भनेको जनवरी 11 र 12मा खेलाइनेछ। जनवरी 11मा जनकपुरमा भने बागमती प्रोभिन्स र नेपाल पुलिस क्लब बीच खेलाइनेछ। त्यसै गरी पर्सामा भने मधेस प्रोभिन्स र त्रिभुवन आर्मी क्लब बीच खेलाइनेछ। त्यसै गरी यस लिग चरणमा शीर्ष रहने दुईवटा टिमकोले चाहिँ जनवरी 14 देखि 16 सम्म चाहिँ फाइनल खेल्नेछ भनेर सेड्युल आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले गर्न लागिरहेको इलाइट्स मेन्स कपले चाहिँ पक्कै पनि नेपाली क्रिकेट टिमलाई चाहिँ राहत मिल्नेछ। ओडिआई फर्मेटमा पछिल्लो समयमा नराम्रो प्रदर्शन गरिरहेको नेपाल क्रिकेट टिमले चाहिँ पक्कै पनि राम्रो पर्फर्मेन्स गर्नेछ र प्र्याक्टिस पनि हुनेछ।